नमस्कार साथीहरु, तपाईँ हेर्दै हुनुहुन्छ सायर ज्याक युट्युब च्यानल। मेरो नाम सायर दोङ्स। आजको यो भिडियोमा म तपाईँलाई जापानको 5वटा मलाई मनपर्ने कुराहरू बताउँछु है। मलाई मनपर्ने, अरूलाई थाहा छैन, मलाई मनपर्ने। यस जापानमा धेरै कुराहरू छन् जुन मलाई मनपर्छ र त्यो मध्ये 5वटा मैले पिकअप गरेको छु, जुन मलाई जापानको 5वटा नियम भनौँ कि होइन, यस जापानको सिस्टम भनौँ कि जुन मलाई मनपर्छ। ओके, फर्स्टमा रहेको छ ओसाके ताबाको। यस ओसाके भनेको अल्कोहल है, ओसाके भनेको अल्कोहल, ताबाको भनेको चाहिँ चुरोट। ओके, ताबाको भनेको चाहिँ चुरोट। जापानमा रक्सी खान अथवा भनौँ भने अल्कोहल पिउन र चुरोट खानको लागि 20 वर्ष पुग्नै पर्छ है। यहाँको रुल्स अनुसार तपाईँ 20 वर्षभन्दा कम हुनुहुन्छ भने तपाईँ कुनै पसल अथवा कोम्बिनीमा गएर किन्नुभयो र त्यहाँको पसलेले अथवा त्यहाँको यस बेच्ने मान्छे भनौँ न होइन, पसलेले तपाईँलाई चाहिँ 20 वर्षभन्दा तलको जस्तो देख्यो भने तपाईँलाई चाहिँ तपाईँको नेनरे खाकुनिन भनिन्छ होइन, तपाईँको डेट अफ बर्थ चेक गर्छ। तपाईँ 20 वर्ष पुगेको छ कि छैन भनेर उसले चाहिँ तपाईँको केही प्रमाण छ अथवा केही डेट अफ बर्थ लेखेको केही कार्डहरू छ भनेर सोध्छ होइन। यदि तपाईँ 20 वर्ष पुगेको छैन भने तपाईँलाई उसले किन्न दिँदैन र सरी भन्छ है। त्यो राम्रो छ यहाँको सिस्टम है। र अर्को के राम्रो छ भन्दाखेरि 20 वर्षभन्दा तलको केटा अथवा केटीहरूले चाहिँ चुरोट अथवा रक्सी खायो भने अथवा किन्यो भने तिनीहरूलाई चाहिँ यदि पुलिसले समात्यो भने तिनीहरूलाई कारवाही पनि हुन्छ र बेच्ने मान्छेलाई पनि मिनिमम 50,000 चाहिँ जरिवाना लगाउँछ है। जापानमा मिनिमम 50,000 चाहिँ जरिवाना तिर्नुपर्ने हुन्छ। सो यो चाहिँ एकदम स्ट्रिक्ट छ जापानमा। त्यही भएर नेपालमा जस्तो जताततै यस्तो चुरोट खाने रक्सी खाने बच्चाहरू अथवा भर्खरको यङ केटाहरू देखिँदैन। र त्यसपछि नम्बर 2 मा रहेको छ नो बार्गेनिङ। नो बार्गेनिङ, यस जापानमा बार्गेनिङ चल्दैन है। कुनै पनि सुपा अथवा कुनै पनि सपिङ सेन्टर अथवा कुनै पनि ठाउँमा तपाईँ जे किन्न जाँदै हुनुहुन्छ अथवा जेसुकै किन्नु परे पनि तपाईँले बार्गेनिङ भन्ने जापानमा चल्दैन। जति त्यसको रेट फिक्स लेखेको छ त्यो हुन्छ र डिस्काउन्ट छ भने डिस्काउन्ट हुन्छ। र यदि र नेपालमा जस्तो अथवा कुनै पनि कन्ट्री अरू ठाउँमा पनि हुन्छ होइन बार्गेनिङ। सो यहाँ चाहिँ बार्गेनिङ चल्दैन र भित्रभित्रै हुनसक्छ कुनै कुनै केसमा होइन। त्यो अहिलेसम्म मलाई म यहाँ 5 वर्ष बसेको एक्सपिरियन्समा मैले अहिलेसम्म बार्गेनिङ गरेको छैन। र हाम्रो नेपालमा चाहिँ के छ भन्दाखेरि अब बार्गेनिङ गर्न जानेन भने अथवा सकेन भने कुनै कुनै ठाउँमा धेरै लुट्ने केसहरू हुन्छ। बी केयरफुल हुनुहोला। म आफै त्यस्तोमा परेको छु है। एउटा के अरे कहाँ भन्दाखेरि गौशाला, यस गौशालामा चाहिँ योभन्दा 7-8 वर्षको पहिलाको कुरा होला सायद होइन। गौशालामा चाहिँ एउटा ज्याकेट हुक किन्न गएको थिएँ म, हुक होइन किन्न गएको थिएँ, तर मलाई मन पऱ्यो, लास्ट टाइम मन पऱ्यो एउटा हुक चाहिँ होइन। तर त्यसको प्राइस मैले सोधेको थियो, मलाई कति भने सुरुमा 2000 3500 भनेको थियो, 3500 भनेको थियो होइन। अनि धेरै महँगो भयो, धेरै महँगो भयो भनेर बार्गेनिङ गर्दा गर्दै गर्दा गर्दै लास्टमा 1000मा लिएर आएको थियो। सो यस बार्गेनिङ गर्न नजानेलाई त गर्छ। सो त्यस्तो समस्या चाहिँ यहाँ हुँदैन भनेर बुझ्नुहोस् र यो कुरा चाहिँ मलाई मनपर्छ। र त्यसपछि नेक्स्ट रहेको छ lost return back. Lost return back, यस कुनै चिज तपाईँको हराछ अथवा पर्स हराछ, कुनै कार्ड हराछ अथवा कुनै के डकुमेन्ट हराछ भने जापानमा पाउन सक्ने होइन, फिर्ता पाउन सक्ने चान्स म्याक्सिमम हुन्छ है। 100% पाउँछ भन्न सकिँदैन होइन, तर म्याक्सिमम छ अरू कन्ट्रीको कम्पेयरमा म्याक्सिमम। यस त्यो मेरो आफ्नै एक्सपिरियन्स पनि छ। यस मेरो चाहिँ के भएको थियो भन्दाखेरि कलेज जाने बेलामा तेकी भन्ने हुन्छ है, जापानमा तेकी भन्ने हुन्छ, जुन चाहिँ हामीले ट्रेनमा जान आउनलाई युज गरिन्छ, टिकटको सट्टा तेकी युज गरिन्छ। यस त्यो हराएछ, मलाई थाहा थिएन होइन, हराएछ होइन। अनि त्यसपछि हराएको अब नागोयाको मेन उसमा मान्छेहरू धेरै हिँडडुल गर्ने ठाउँमै हरायो कि खासमा होइन, निस्किने बेलासम्म थियो मेरो, पछि कलेज पुग्दाखेरि थिएन। र त्यसपछि मेरो 1-2 दिनपछि मलाई फोन आएको थियो नयाँ नम्बरबाट, अनि हेलो भने होइन, पुलिसले फोन गरेछ अनि तपाईँको के हराएको छ भनेर इन्फर्म आयो। र मैले त्यो एड्रेसमा तिनीहरूले एड्रेस भन्छ होइन, र यो यो नाम हो भनेर हो कन्फर्म गर्छ अनि लिन आऊ भन्छ होइन, गइन्छ। र धेरै यस भेट्यो भने मान्छेहरूले चाहिँ होइन पुलिस अथवा स्टेसनतिर छ भने स्टेसनतिर झरेको छ भने स्टेसनको मान्छेहरूलाई चाहिँ तिनीहरूले दिँदो रहेछ होइन भेटेको चिजहरू चाहिँ। र धेरै यस हराएको चिजहरू चाहिँ भेट्न सक्ने सम्भावना धेरै छ जापानमा। ओके, त्यो पनि एकदम मलाई मनपर्ने कुरा हो, मलाई मात्र होइन जसलाई मनपर्छ होइन। त्यसपछि अर्को नेक्स्ट रहेको छ जापानमा अर्को एउटा के रुल्स छ भन्दाखेरि स्कुलहरूमा होइन, त तपाईँ के अरे निहोङ्गो गाकोमा होस् या जापानको सेन्मोन गाको दाइगाकोमा जहाँ पनि होस्, कलेज अथवा स्कुलमा चाहिँ 15 मिनटसम्म, ओके 15 मिनटसम्म आएन भने तपाईँ होइन फर्स्ट पिरियड अथवा सेकेन्ड पिरियड जुनसुकै पिरियडमा भयो भने 15 मिनटभित्रमा तपाईँ आएन भने तपाईँको चाहिँ त्यो एक पिरियडै पुरै क्यान्सल हुन्छ है, तपाईँ चाहिँ एब्सेन्ट भनेर तिनीहरूले लेख्छ।
र यदि 15 मिनटभन्दा अगाडि नै आइपुग्यो भने चाहिँ, 15 मिनटभन्दा अलिकति लेट अथवा 5 मिनट 10 मिनट लेट भयो अथवा 15 मिनटभित्र लेट भयो भने चाहिँ तिनीहरू एउटा फर्म लेख्नुपर्ने हुन्छ, कारण लेख्नुपर्ने हुन्छ, के कारणले ढिला भएको हो भनेर एउटा कलेजले त्यो एउटा आफ्नो कलेजको एउटा फर्मेट बनाएको हुन्छ, लेख्नुपर्ने हुन्छ। र यो नियम पनि मलाई लास्ट मनपर्छ, किनकि जस यो कलेजको यो सिस्टम एकदम सिक्खरी गरेको छ कि यिनीहरूले एकदम राम्रोसँग गरेको छ र यो पनि मलाई एउटा मनपर्ने कुरा हो। र त्यसपछि नेक्स्ट र लास्टमा रहेको छ, 5 नम्बरमा रहेको छ नो हर्न, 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 हर्न बजाउन एकदम कमै सुनिन्छ। हामी अब नेपालमा बसेको, काठमाडौँमा बसेको मान्छेहरू अब होइन आयो यहाँ आउने बित्तिकै छक्क पर्छ कि ल सुनसान के हो यार, कस्तो ठाउँमा आयो जस्तो फिल हुन्छ सुरु सुरुमा चाहिँ है। न गाडी गुडेको साउन्ड सुन्छ, न गाडीको हर्न सुन्छ, न मान्छेको हो हल्ला होइन सुनिन्छ, एकदम सुनसान लाग्छ है। अब मेन सिटी होइन, मेन सिटीतिरै बस्यो भने त अब त्यही अनुसारको अलिकति हलचल त चहल पहल त भइहाल्छ नै, तर अलिकति गाउँ साइड अलिकति भित्रभित्रै छ भने त्यस्तो एकदम सुन्नै पाउँदैन होइन। र गाडीको हर्न त मैले नसुनेको एक वर्ष हुन लागिसक्यो। र कहिलेकाहीँ यिनीहरू इमर्जेन्सी अथवा केही बजाउनै पर्ने कन्डिसन भएको बेला मात्रै बजाउँछ, नत्र भने अरू बेला त्यस्तो बजाएको सुन्दैन। यो पनि एउटा राम्रो हो होइन। एउटा के भन्छ नि, साउन्ड पोल्युसन चाहिँ जापानमा छैन, त्यो पनि मलाई धेरै मनपर्छ। यति नै थोरै जानकारी तपाईँहरूको लागि मेरो पर्सनल ऊ दिएको हो होइन, मलाई मन परेको जापानको केही यही रुल्सहरू, यही नयाँ कुराहरू जुन नेपालमा भन्दा अलिकति फरक छ। सो तपाईँहरूलाई पनि मन परेको हुनसक्छ जो जापानमा आइसक्नु भएको छ। थोरै जानकारी तपाईँहरूको लागि आजको यो भिडियोबाट यति नै। तपाईँलाई यो भिडियो कस्तो लाग्यो प्लिज मन परेमा एक लाइक गरिदिनु होला भन्दै आजको यो भिडियोबाट बिदा हुन चाहन्छु। हस् त, बाई बाई।